यो त बोल्नै पर्ने भएर तपाईँले पटक पटक अन्य कलाकारलाई पनि पहिला दुःख दिनुभएको रहेछ, अरूले बोलेनन्, तर मैले बोलेको बोलेर भोलि दुई चारजना कलाकार पीडित हुनबाट बचे भने त त्यो मलाई राम्रो कुरा हो नि। दिन मन लाग्दैन भने नदिनुहोस् यार, त्यति पैसाले मैले न काठमाडौँमा घर बनाउने हो। पैसाको कुरा होइन, इमान इज्जतको कुरा हो के। म एउटा छोरी मान्छे हो, तपाईँलाई मैले ट्रेन स्टेसनमा कठालो समात्दाखेरि तपाईँ किन गर्न सक्नु भएन? मसँग कि एक्सन लिनु पर्थ्यो कि चाहिँ नि तुरुन्तै तपाईँले म पेमेन्ट गर्न सक्नुहुन्थ्यो यदि मर्द हो भने। त्यहाँनिरको मान्छेहरूलाई समेट्नुहोस्। त्यहाँ पत्रकार तपाईँदेखि रुष्ट थियो, त्यहाँको सामाजिक व्यक्तित्वहरू रुष्ट थियो। त्यो चाहिँ नि पुणेको कार्यक्रम किन फ्लप भयो थाहा छ? त्यहीँको मान्छे रिसाएर तपाईँसँग एकछिन अगाडि उसैको घरमा भात खाएको मान्छे हामी, त्यही व्यक्ति चाहिँ आउनु भएन त्यो प्रोग्राममा, तपाईँबाट रुष्ट हुनुभयो। तपाईँले मान्नुपर्ने मान्छेहरूलाई, गर्नुपर्ने मान्छेहरूलाई, कोअपरेट गर्नुपर्ने मान्छेहरूलाई साथ लिएर हिँड्नुहोस्।
हजुर।
एक्लै गर्न नखोज्नुहोस्, एक्लै कमाउने एक्लै खान नखोज्नुहोस्, कहिले पनि सफल भइँदैन।
हजुर।
त्यहाँको व्यक्तिहरूलाई समेटेर अगाडि बढ्नुहोस्। आफूले कार्यक्रम गर्दा के के कुरामा कमजोरी गर्नुभयो त्यो कुरालाई पनि औँल्याउनुहोस् र कलाकारलाई दोष दिन बन्द गर्नुहोस्। त्यहाँ कस्ता कस्ता सबै कलाकार जो एक दुईटा गीत गाउनु भएकोदेखि लिएर सुपरस्टारसम्म कलाकार जानुभएको छ, सबैको कार्यक्रम सफलै भएको छ। तपाईँको जब म्यानेजमेन्ट बलियो हुँदैन तब कुनै पनि कार्यक्रम सक्सेस हुँदैन। पीडा दिएकै हो, कलाकारलाई पीडित बनाएकै हो, त्यो कुरा 100% स्योर छ। हामीले किन त्यो वाहियात समय बर्बाद गर्ने, हाम्रो कहाँ फुर्सद छ यार, बेकारमा दुनियाँको न्युज बनाएर बस्ने, दुनियाँलाई उ गर्ने हाम्रो फुर्सद छ त?
हजुर।
हाम्रो काम छैन, कहाँ उसको पछि लगाएर हामी बसिरहन्छौँ?
हजुर।
यदि घटना यथार्थ होइन भने, यथार्थ घटना हो, त्यो कारणले गर्दाखेरि बाहिर लिएर आइयो।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
नेपाली टिभीमा सर्वप्रथम हजुरलाई स्वागत छ।
हजुर, thank you so much Goa Nepali TV लगायत सम्पूर्ण दर्शक।
हजुर, तपाईँ मार्च 16 तारिकदेखि 26 तारिकसम्म भारतका केही सहरहरूमा कार्यक्रम सकेर फर्किनु भयो। कार्यक्रममा चाहिँ कसरी आउनु भएको थियो? आयोजकसँग कसरी तपाईँको सम्पर्क भएको थियो?
आयोजकज्यूले चाहिँ मेरो नम्बर खोजेर मलाई फोन गर्नुभएको थियो। म चाहिँ त्यति बेला एकदमै बिजी थिएँ। यहाँ अब मेला महोत्सव लगभग एभ्री डे नै मेरो महोत्सवहरूमा म बिजी भएको कारणले गर्दाखेरि राम्रोसँग डिटेलमा कुरा गरिनँ।
हजुर।
तर उहाँले चाहिँ फलानु फलानु कलाकारहरू यताउता आएर जानुभएको हो, यस्तो यस्तो गर्नु पर्यो, अलिकति यहाँ चाहिँ आउँदाखेरि अन्त जस्तो आशा नगर्नु होला, अलिकति किन भन्दा यो खालको माहौल हुन्छ, धेरै टिकट बिक्री गर्न सकिन्न भनेर उहाँले कन्भिन्स गर्नुभयो भएर जे होस् कम रकममै, अरू देशमा भन्दा कम रकममै चाहिँ नि अब त्यहाँलाई ठिक्क हुने खालको रिजनेबलै गरेर मैले फिक्स गरेँ।
हजुर।
अनि जाने कुरा हुँदा भइसकेपछि अनि धेरै ठाउँबाट त्यो पोस्टर आउट भइसकेपछि धेरै ठाउँबाट कल आयो, इन्डियामा चाहिँ यस्तो यस्तो प्रब्लमहरू हुने गरेको छ, अलिकति बुझेर जानु होला भनेर धेरै मान्छेहरूले कल गर्नुभयो। नेपालबाट पनि धेरै कलाकारले भन्नुभयो। मैले त्यो कुरा दिपकजीलाई राखेँ।
हजुर।
अनि यस्तो यस्तो भन्नुहुन्छ के हो भन्दाखेरि तपाईँ 100% ढुक्क हुनु, प्रोग्राम सक्सेस भए पनि नभए पनि तपाईँको पेमेन्ट दिएर हामी खुसी भएर पठाउँछौँ होइन, तपाईँ चिन्ता गर्नु पर्दैन भनेर भन्नुभयो। अनि त्यसपछि बिजी भइराखेँ, त्यो कुरा यत्तिकै भयो। अनि जानुभन्दा एक दुई दिन अगाडि चाहिँ एडभान्सहरू लिएर गर्नुपर्ने दिपकजी भन्दाखेरि होइन तपाईँ चिन्तै नगर्नुहोस्, यहाँ हरेक प्रोग्राम हुँदाखेरि प्रोग्राम हुने सकिने बित्तिकै पेमेन्ट गर्दै गर्दै जान्छु भनेर भन्नुभयो। र वान वे टिकट लखनऊ, यहाँबाट नेपालगञ्ज, नेपालगञ्जबाट लखनऊ र लखनऊबाट मुम्बई हुँदै हामी त्यसरी गयौँ। अनि गइसकेपछि
भनेपछि तपाईँलाई डाइरेक्ट काठमाडौँबाट बम्बई उहाँहरूले पठाउनु भएन, बोलाउनु भएन, तपाईँ चाहिँ नेपालगञ्ज आएर नेपालगञ्ज लखनऊ हुँदै आउनु भएको हो?
हजुर डाइरेक्ट टिकट गर्नु भएन, एकदम महँगो छ भन्नुभयो। त्यो कुरामा पनि ओके ल महँगो छ भने केही भएन भनेर हामी यहाँबाट नेपालगञ्ज, नेपालगञ्जबाट लखनऊ, त्यसरी चाहिँ अनि त्यहाँबाट मुम्बई भएर गयौँ। अनि गएर पनि हामी चाहिँ राम्रैसँग जस्तो एयरपोर्टमा बेलुका लिन आउनुभयो होइन, हामी पुगिसकेपछि इभन दिपकजी एउटा हातमा फुलमाला पनि नलिकन आउनु भएको थियो।
हजुर।
अब केही छैन समस्या होला यताउता भनेको थियो। कुरा चाहिँ त्यहीँदेखि नै उहाँको रेस्पोन्स राम्रो थिएन क्या। अब हामी फेरि यस्तो बुझ्ने मान्छे हो, संसारमा प्रोग्राम गरिसक्यो, नेपालमा पनि अब 10 वर्ष भयो म्युजिक फिल्डमा, त्यो सबै सम्मान देख्ने गरी गर्नुपर्छ भन्ने कुरा होइन।
हजुर।
हामीलाई जहाँ सुताए पनि जे खाना दिए पनि हामी खुसी हुने मान्छे हो, खालि व्यवहार राम्रो गर्नु पर्यो क्या।
हजुर।
अन्त्यमा कसरी बिग्रेको कुरा भन्दाखेरि हामीले चाहिँ दुईटा तिनवटा प्रोग्राम सकिसकेपछि चाहिँ थोरै थोरै रकमहरू लियौँ बिचमा होइन।
हजुर।
उहाँले एडभान्सहरू योभन्दा बढी दिन सकिन्न भनेर त्यही एडभान्सहरू थोरै रकम लिएको हौँ होइन। अनि त्यसपछि उहाँले के भन्नुभएको थियो भने हुँदै गएपछि गर्दै जाउँला, त्यहाँबाट बिग्रियो भने लास्टमा हाम्रो प्रोग्राम थियो जामनगरमा।
हजुर।
अनि जामनगरमा चाहिँ एकदम राम्रो पब्लिक हुनुहुन्थ्यो, उहाँहरूले टिकट पनि काट्नुभयो, सबै कुरा गर्नुभयो। र जामनगर अत्यन्तै टाढा भएको हुनाले सुरतबाट जाँदाखेरि नै हामीले के गर्ने भनेर हाम्रो कुरा भएको थियो कि, अनि के गर्ने भन्ने कुरा भएको थियो।
हजुर।
त्यो प्रोग्राम सकिसकेपछि उहाँले फुल त्यो पेमेन्टहरू गर्ने सबै कुरा गर्ने भन्ने कुरा भइसकेपछि फुल जे होस् अब गर्छु मैले सकेको मैले गरेको भन्ने कुरा भयो, ल ठिक छ भन्ने कुरा भयो। अनि जामनगरमा अब पब्लिक।
पनि आयो, उहाँहरूले टिकट पनि काट्नुभयो। अनि पछि चाहिँ हामी चाहिँ त्यहाँ झगडा भएको कारणले पर्फर्म गर्न पाएनौँ। अनि उहाँहरूले चाहिँ हामीलाई त्यहाँबाट भगाएर यता सुरत होइन राजकोट लिएर आइपुग्नु भयो। अनि त्यहाँ आएपछि चाहिँ अब कसरी अगाडि बढ्ने, अब हामी त मुम्बई गएर काठमाडौँ जानुपर्ने हुन्छ, अब कसरी अगाडि बढ्ने भनेर सल्लाह गर्दाखेरिदेखि नै कुरा बिग्रियो।
हजुर।
उहाँले कुराहरू बाङ्गो टिङ्गो गर्नुभयो, जुन अगाडि हाम्रो डिल भएको थियो। हामीलाई त्यस्तो 100% दिनुपर्छ भन्ने पनि थिएन कि उहाँले राम्रो व्यवहार गरिदिएको भए, राम्रो कुरा गरिदिएको भए नि उहाँले चाहिँ हामी पनि समस्या बुझ्ने मान्छे, यहाँ कति समस्या गरिएको छ, कति गरिएको छ होइन, हामीले पनि सोसल वर्कको लागि गर्छौँ।
हजुर। हजुर।
कति ठाउँमा आयोजक घाटामा गयो भने हामी ल पर्दैन भयो होइन, कहिले पानी परेर कार्यक्रम बिग्रिन्छ, कहिले के हुन्छ होइन, ठिक छ भनेर हामी पनि मानवताको नाताले बुझ्छौँ नि। त्यो थोरै पैसाको लागि के चिज गर्नुपर्ने, मरिहत्ते गर्नुपर्ने कुरा होइन, कुरा आत्मसम्मानको हो होइन। जुन उहाँले दिनुपर्ने थियो अगाडिका कलाकारहरूलाई पनि त्यस्तै गर्नुभएको रहेछ र पछिल्लो समयमा पनि हामीलाई पनि त्यस्तो गरेको भएर भोलि अरूले दुःख नपाओस् र त्यहाँ राम्रो मान्छेहरू पनि छ होइन, राम्रा आयोजकहरू पनि हुनुहुन्छ, राम्रा नेपालीहरू हुनुहुन्छ।
हजुर।
जहिले पनि इन्डिया मुम्बई चाहिँ बदनाम भइराख्ने हो त,
हजुर। अब एकजना आयोजकले गर्दा अहिले सयौँ आयोजकलाई नाम जोडिएको छ।
आउँदैन यस्तो ठाउँ भन्ने यहाँ कति हल्ला छ कि सधैँ बदनाम भइराख्ने हो त, त्यो हिसाबले मात्रै हो। दिपकजीले दिन चाहनुहुन्न भने ओके, त्यतिले केही पनि हुने होइन। यदि हाम्रो परिश्रमको फल खाएर उहाँलाई खुसी मिल्छ भने केही पनि फरक परेन उहाँले नदिएर, तर अर्काको परिश्रमले, अर्काको परिश्रमको फलले चाहिँ नराम्ररी पोल्छ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो उहाँले होइन।
हजुर।
उहाँले अहिले दिइसकेको छु, यो भइसकेको छ भनेर केही फरक परेन। मैले मेरो पैसा फिर्ता लिनुभन्दा पनि मैले भोलि अरू कसैले अब यहाँबाट त के सोचेर गएको हुन्छ, ओहो मुम्बईमा प्रोग्राम, इन्डियामा प्रोग्राम, वाउ भनेर जुन सपना बनाएर गएको हुन्छ, त्यहाँ गएपछि त यति दुःख छ नि, त्यो कुराहरू अरूले भोग्न नपरोस् भनेर मात्रै हो कि मेरो उद्देश्य।
हो। हजुर।
दिन चाहनुहुन्न भने परेन मलाई।
हजुर। जुन तपाईँले खिचेर पठाउनु भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ र हामीलाई पनि प्राप्त भएको थियो। त्यो भिडियोको आधारमा हामीले पनि समाचार बाहिर ल्याएका थियौँ र त्यो भिडियो बनाउन त्यो रेलवे स्टेसनमा तपाईँले बनाउनु भएको छ।
हजुर,
तपाईँलाई यात्राको सहजता चाहिँ कस्तो थियो सिर्जनाजी? जस्तो कार्यक्रममा आउन जान बस्न के कस्तो सुविधा दिएको थियो यो आयोजक टिमले?
यात्राको सहजताको कुरै नगरौँ होइन। म त्यस्तो भाउ खोज्ने मान्छे होइन। म कति प्रोग्राममा गए बेला, म लन्डनतिर, म युरोपतिर विभिन्न ठाउँमा जाँदाखेरि म मान्छेको घरमा, व्यक्तिको घरमा खाना खाएर आफैले भाँडा धोएर आफै घरैमा सुतेको मान्छे पनि हो, हेर्नुहोस् होइन, घरमै बसेको मान्छे हो।
हजुर।
मलाई त्यो होटल, लग्जरी होटल चाहिन्छ भन्ने होइन, आयोजकले जस्तो सक्छ त्यो ठाउँमा जस्तो उहाँहरूलाई इन्कम हुन्छ त्यो अनुसारको ट्रिट गर्ने हो होइन। त्यस्तो कुरामा कुनै समस्या हुँदैन। तर एटलिस्ट खाना टाइममा कलाकारले खाना खाएको छ कि छैन र मिलेसम्म एउटा सुत्नको लागि शान्त वातावरण चाहिँ हुनुपर्छ। अब कति बेला हामी हलमा पनि सुतेका छौँ होइन, कति बेला उहाँले चाहिँ टाइममा जस्तो हामी टाढा ट्राभल गर्दैछौँ भने उहाँले के भन्नुभयो, ओलामा महँगो पर्छ, हामी बसमा ट्रेनमा जाउँ न भनेर भन्दाखेरि पनि हुन्छ भनेर हामी चाहिँ गयौँ क्या।
हजुर।
बिचरा उहाँलाई चाहिँ समस्या होला।
एउटा रेलवे स्टेसनको प्रतीक्षालयमा पनि सुतिरहेको भिडियो अहिले हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। यो भिडियो एउटा स्टेसनको हो। यस्तो अवस्थामा पनि उहाँहरूलाई राखिएको थियो आयोजकले।
अनि रातभरि रातभरि हामी स्टेसनमा बसेको छौँ कि, रातभरि रातभरि घरि ट्रेन स्टेसन बुझ्नु पर्यो नि, हामी प्रोग्राम सक्दा नसक्दै उहाँहरूले बुझ्नु पर्यो कि अब ट्रेन कति बजे जान्छ, बस कति बजे जान्छ, त्यो म्यानेजमेन्ट टिमको व्यक्ति गएर टक्क बुझेर अनि त्यो अनुसारको हामी त्यहाँबाट निस्केर टक्क खाना टाइममा खाएर फुत्त गयो भने त हुन्छ नि।
त्यो बेला कति कठिन थियो? हजुर।
उहाँको म्यानेजमेन्ट एकदमै झुर छ क्या, रातभरि रातभरि दुःख दिने, कहिले बस स्टप त्यहाँबाट फेरि लतारेर सामान लतारेर त्यत्रा त्यत्रा सामान लतारेर ट्रेन स्टेसन घरि घरि बस स्टेसन गर्दा गर्दै रातको 5-6 बजेपछि अनि बल्ल ओला बुक गरेर कति ठाउँमा गइयो, कति ठाउँमा ट्रेनमै हिँडियो।
हजुर।
अस्ति त त्यहाँबाट यति स्लो ट्रेनमा हामी चाहिँ उहाँले जामनगरबाट राजकोट लिएर आउनुभयो, राजकोटमाबाट अनि यति स्लो ट्रेन कि त्यत्रो 26-27 घन्टा लाग्यो हामी मुम्बई आइपुग्नलाई।
हजुर।
त्यसरी पनि आइयो। त्यो सहज हुने ठाउँमा उहाँले सहज गर्ने हो कि हामीलाई लग्जरी सुविधा दिनुपर्छ भन्ने होइन, तर सहज हुने कुराहरूमा उहाँले टक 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 टाइम टेबल मिलायो, टाइममा ल आर्टिस्टलाई भोक लाग्ला, प्रोग्राम गर्दा गर्दै बिचमा ल यसो गर्नु पर्यो भनेको भए हुन्थ्यो नि।
हजुर।
हामी खान नपाएको मान्छे होइन यार, हामी आफै खर्च गरेर आफै कति चाहिँ नि यहाँ खर्च गरेर हिँड्ने मान्छे हो। दिपकजीलाई समस्या छ भने उल्टो हामीले सहयोग गरेर पनि आउन सक्थ्यौँ होइन।
हजुर। अब भारतमा
तर बोली र व्यवहारको कुराहरू हो क्या। लास्टमा उहाँले लास्ट प्रोग्राम त उहाँको राम्रो भएको थियो, त्योभन्दा अगाडिको त्यही पुना र पुनामा अलिकति कम भएको, अरू ठाउँमा लगभग आयोजकहरूले उहाँलाई सपोर्टै गर्नुभएको छ।
हजुर।
उहाँ त्यस्तो घाटामा हुनुहुन्न क्या, घाटामा हुनुहुन्न।
हजुर।
यदि उहाँको मन भएको भए ल अहिले मैले यति सकेँ, यति गर्न सकेँ, मेरो क्षमताले भ्याएँ, तपाईँहरू खुसी भएर गइदिनुहोस्, पछि सके दिउँला नसके केही छैन भनिदिएको भए के फरक पर्छ र यार। पैसाले सम्बन्ध त किन्न सकिन्न नि। हामी पनि दिपकजीसँग सम्बन्ध बिगार्न चाहँदैनथ्यौँ होइन।
हजुर।
तर यो अति उहाँले चाहेर गर्न सक्ने कुरा, गर्न सक्ने बेसिक कुराहरूमा पनि ध्यान नदिएर एकदमै दुःख दिएको, एकदमै रातभरि रातभरि यहाँ आएर कति दिनसम्म बिरामी भयो, कति खर्च भयो आफूलाई सेल्फ ट्रिटमेन्ट गर्दाखेरि होइन।
हजुरसँग सम्पर्कविहीन भइसकेपछि जस्तो सिर्जनाजी अब उहाँको पनि कुरा गरौँ।
त्यसरी मेन्टल्ली पनि फिजिकल्ली पनि यति हामीलाई स्ट्रेस भयो नि, उहाँको आफै आउन सकिरहेको थिएन कति ठाउँहरूमा।
जस्तो हजुर, हजुरहरूलाई चाहिँ यहाँबाट पठाउने बेला उहाँले चाहिँ जो तपाईँले भिडियो ल्याउनु भयो त्यो भिडियो भाइरल भइसकेपछि उहाँ 2-4 दिनपछि सम्पर्कविहीन भएको मान्छे सम्पर्कमा आउनुभयो।
भन्नुहोस् त।
हामीसँगै सम्पर्कमा आएर मैले त्यो कल रेकर्ड पनि बाहिर ल्याएँ, साथीहरूले सबैले हेर्नुभयो। त्यहाँ भन्नुभएको छ कि सिर्जना खत्री लगायतका साथीहरूलाई मैले टिकट काट्नु भनेर 10-10 हजार हातमा थमाएर नै मैले सल्लाहसँग हात मिलाएर सहमतिमा पठाएको हो भन्नुभएको छ। यो के हो?
यस्तो भयो कि त्यो कुरो यस्तो भएको, उहाँले त्यो अघिल्लो दिन हामी जामनगरभन्दा जानुभन्दा अघिल्लो दिन दिनुभएको पैसा हो, त्यो चाहिँ उहाँकै साथीलाई राख्न दिएको थियौँ क्या हामीले।
हजुर।
अनि उहाँकै साथीलाई राख्न दिएको थियौँ। अनि त्यो पैसा चाहिँ भोलिपल्ट फेरि जाँदाखेरि बाटोमा खर्च गरिदिनु भएछ क्या। त्यही पैसा पनि जुन उहाँकै साथीलाई राख्न दिएको थियौँ त्यो पैसा पनि बाटोमा खर्च गरिदिनु भएछ, त्यही पैसा दिएको हो कि हामीलाई। त्यो जामनगरको कार्यक्रमको पैसा पनि दिए होइन, उहाँले टिकट काटिदिएको पनि होइन कि। अनि उहाँले चाहिँ त्यो जुन भिडियो बनाएको छु त्यही ठाउँदेखि नै उहाँले हाम्रो रेस्पोन्सिबिलिटी लिन नमानेपछि होइन, हामीलाई चाहिँ अब राम्रोसँग पुऱ्याएर मुम्बईमा पनि म केही गर्न सक्दिनँ, जे गर्नुहुन्छ गर्नुहोस् भनिसकेपछि मैले भिडियो बनाएको हो रिसले होइन, तपाईँले हामीलाई यस्तो अल्पत्र पार्न मिल्छ भनेर।
त्यस हजुर। हजुर। हजुर।
अनि आउन त उहाँसँगै आउनुभयो मुम्बईसम्म, तर हामीलाई उहाँले न पानी दिनुभयो, बुढाबुढी एक ठाउँमा बस्नुभयो, न खाना दिनुभयो, न केही गर्नुभयो। उसको साथीले बरु हामीलाई किनेर दिनुभयो खानाहरू यताउता। अनि त्यसरी अनि मुम्बई ट्रेन स्टेसन आएपछि उहाँ आफ्नो बाटो लाग्नुभयो।
हजुर।
हामी कहाँ बस्छ के गर्छ, अह उहाँलाई सरोकार भएन, एयरपोर्ट पुऱ्याउन जानुपर्छ भने पनि उहाँलाई भएन, केही पनि भएन। त्यहाँबाट आफै आफ्नो मनमर्जीले हिँड्नुभयो।
हजुर।
अनि अब त्यस्तो गरिसकेपछि अल्पत्र पर्ने कुरा त भएन आफ्नो। अनि आफैले जस मैले चाहिँ होटल बुक गरेर म होटलमा बसेको हो। अब चेतनजी एकतिर जानुभयो। अनि मैले चिनेको साथी जसले हामीलाई चाहिँ त्यहाँ ट्रेन स्टेसनमा लिन आउनु भएको थियो, उहाँको घरमा मैले आशिषलाई पठाइदिएँ, म चाहिँ होटलमा बसेँ। अनि चेतन पनि आफ्नो आफन्तकोमा जानुभयो होइन।
हजुर।
अब म जहाँ पाएँ त्यही बस्ने कुरा पनि भएन, म चाहिँ त्यसरी उ गरेँ अनि आफै टिकट गरेर आएको। अब उहाँले जसो भन्नुहुन्छ हामीले दिन बाँकी रकमहरू केही छ, हामीले पवन साईजीलाई पनि भनिसकेका छौँ होइन, यति रकम बाँकी छ भनेर उहाँलाई चाहिँ भनेको छौँ।
हजुर।
अब उहाँलाई दिन चाहनुहुन्न। अनि उहाँको आफन्त चाहिँ सम्पर्कमा आउनु भएको थियो अरे, अनि कति रकम दिन बाँकी छ सोध्नुहोस् भन्थ्यो अरे। अनि हामीले चाहिँ यति रकम बाँकी छ भनेर पठाइदिउँ के अरे पवन साई ठकुरी मार्फत। अनि त्यसपछि के भन्थ्यो अरे भने पैसा त दिउँला ठिकै छ, तर माफी माग्नुपर्छ कलाकारले। अनि त्यसपछि मेरो भाइको बेइज्जत गरेको चाहिँ कसरी उहाँहरूले उ गर्नु भरपाई गर्नुहुन्छ भन्नु पऱ्यो। त्यो त इज्जत जान्छ भन्ने त्यति डर छ भने त पहिला नै विचार गर्नु पर्ने कुरा होइन, होइन?
हजुर।
इज्जत जान्छ भन्ने डर हुने मान्छेले किन यस्तो काम गरेको?
ल यहाँनिर मैले एउटा कुरा जोडेँ जस्तो उहाँ। हजुर। हजुर।
अनि हामी पीडित छौँ, हामी त्यसरी दुःख भोगेर नेपाल आएको छौँ, हामीले फेरि माफी माग्नुपर्ने? उहाँले हामीलाई ठगी गर्ने, हामीले माफी माग्नुपर्ने भो? हजुर, हामी आफ्नो स्वाभिमानको अगाडि त्यसरी हामी पैसाको लागि त्यो गर्दैनौँ। बरु तपाईँहरूलाई खानु छ, म मेरो जब आत्मा रुवाएर होइन, अन्य दुईजना कलाकारको आत्मा रुवाएर तपाईँलाई खुसी मिल्छ भने खुसी हुनुहोस् यार। यो त कलियुग हो, सत्ययुग होइन।
सिर्जनाजी, मैले यहाँनिर रोकेँ जस्तो हजुर हजुरहरूको।
अर्को जुगमा अर्को जन्ममा लाग्छ भन्ने होइन, यो त तुरुन्तै देखिन्छ। तपाईँले हाम्रो आँसु अथवा अन्य कतिलाई रुवाउनु भएको छ, त्यो आँसुको मोल तपाईँले आफैले चुक्ता गर्नुपर्छ, बुझ्नुभयो?
हजुर।
हामीलाई पैसा नदिनुहोस् केही फरक परेन, तर तपाईँले दीपकजी, तपाईँले जिन्दगीमा यति ठुलो पीडा भोग्नुपर्छ, जुन अर्कालाई रुवाको पाप छ नि, त्यो पाप सबैले भोग्नुपर्छ, त्यति याद राख्नुहोस्।
मैले हजुरलाई रोकेँ सिर्जनाजी एउटा। हजुर।
हामी भगवान्लाई मान्ने मान्छे हौँ।
मैले हजुरलाई यहाँनिर एउटा प्रसङ्ग के गरेँ भने
तपाईँलाई पनि समस्या छ, समस्या भएको भए राम्ररी हामीसँग कुरा गरेको भए एक के थाहा एक रुपियाँ पनि नलिकन आइन्थ्यो कि दीपकजी तपाईँ आफ्नो उ गर्नुहोस् भनिन्थ्यो कि, यदि तपाईँले राम्रो व्यवहार गरिदिएको भए होइन।
जस्तो हजुर, कार्यक्रम सकिसकेपछि जस्तो तपाईँहरू आफ्नो आफ्नो तरिकाले जानुभयो होइन, काठमाडौँमा तपाईँ आफ्नो आफ्नो तरिकाले जानुभयो र सम्पर्कविहीन भइसकेपछि तपाईँले जुन भिडियो हाल्नु भएको थियो, पठाउनु भएको थियो, त्यो मिडिया सबैले हाल्नुभयो, सबैतिर छ्यापछ्याप्ती भइसकेपछि उहाँ चाहिँ गोवा नेपाली टिभीले अन्तिममा हालेको एउटा न्युजको कारणले गर्दा हालेको 4 घन्टापछि राति 12-1 बजीतिर म्यासेन्जर, श्रीमतीको म्यासेन्जर मार्फत हाम्रो सम्पर्कमा आउनुभयो र हाम्रो सम्पर्कमा आइसकेपछि हामीले कल रेकर्ड उहाँको जस्ताको तस्तै मिडियामा राख्यौँ र राखिसकेपछि उहाँले के भन्नुभएको छ भने कलाकारहरूसँग समस्या समाधान गर्नको लागि म कलाकारहरूसँग सम्पर्क गर्छु र कलाकारहरूसँग सहमति गरेर उहाँहरूलाई चाहिँ बचेको बाँकी पैसा चाहिँ उहाँलाई दिने सम्झौता गर्छु भन्नुभएको थियो।
हामी ठुलो मन ठुला हृदय भएको मान्छे हो, त्यति पैसाको लागि मर्ने मान्छे होइन।
आज 2 दिन भयो, तपाईँहरूसँग कुनै सम्झौता भएको छ कि छैन?
छैन, केही पनि सम्पर्कमा आउनु भएको छैन। पैसाको कुरा होइन, पैसाको मात्रै कुरा होइन, यो इज्जत सम्मानको पनि कुरा हो।
हजुर।
मैले यसरी बोल्ने थिइनँ, हेर्नुहोस् होइन, जिन्दगीमा कति ठाउँमा काम गर्यो, आजसम्म कुनै आयोजकको कारण त म बोलेको छैन नि, कुनै आयोजकले किन भन्दाखेरि सबै आफ्नो व्यवहारमा बोलीमा भर पर्ने कुरा हो।
हजुर।
कुनै ठाउँमा हामीले पैसै छोडेर आएको छौँ, कुनै ठाउँमा के गरेका छौँ, कुनै ठाउँमा समाजसेवा गरेका छौँ, हामी पनि गर्ने मान्छे हो। यदि उहाँले राम्रो व्यवहार गरेर जब थोरै पैसामा लोभ नगरिदिएको भए, कलाकारलाई जाने बेलामा राम्रोसँग बिदाई गरेको भए केही फरक पर्ने थिएन के।
हजुर।
अन्तिममा छौँ सिर्जनाजी, अब हजुर पनि व्यस्त हुनुहुन्छ, व्यस्त समयको बावजुद पनि हामीलाई थोरै समय दिनुभएकोमा हजुरप्रति हामी निकै आभारी छौँ। भारतमा यस्ता कार्यक्रमहरू भइराखेका छन्।
म यही कुरा भन्न चाहन्छु, हेर्नुहोस्, कोही पनि भ्रममा नपर्नु होला, गल्ती उहाँको छ 100%।
हजुर।
आफ्नो गल्तीलाई स्वीकार्न सिक्नुहोस् जहिले पनि। किन भन्दाखेरि तपाईँले ढाँटेर छलेर तपाईँले दुनियाँलाई ढाँट्नु होला, भगवान्लाई कसरी ढाँट्नुहुन्छ, आफ्नो आत्मालाई कसरी ढाँट्नुहुन्छ?
हजुर।
ढाँट्न सक्नुहुन्छ कहिले? सक्नुहुन्न नि।
हजुर।
त्यही भएर आत्मालाई साक्षी राखेर बोल्नुहोस् के, अरूलाई दुःख दिएर होइन सुख खुसी हुने बानी त्याग्नुहोस् तपाईँ। किन भन्दा तपाईँ पनि भोलि मरेर जाने मान्छे हो, हामी सबैजना मरेर जाने मान्छे हो। दुश्मनी मोल्नु राम्रो होइन, होइन? यो त बोल्नै पर्ने भएर तपाईँले पटक पटक अन्य कलाकारलाई पनि पहिला दुःख दिनुभएको रहेछ, अरूले बोलेनन्, तर मैले बोलेर भोलि दुई चारजना कलाकार पीडित हुनबाट बचे भने त त्यो मलाई राम्रो कुरा हो नि। दिन मन लाग्दैन भने नदिनुहोस् यार, त्यति पैसाले मैले न काठमाडौँमा घर बनाउने हो न मैले चाहिँ केही हुने हो, त्यो होइन। तर मेरो पारिश्रमिकको मोल मैले पाउनुपर्छ भन्ने कुरा हो। तर यदि दिन मन छैन, त्यति खाएर तपाईँको जिन्दगी बन्छ, तपाईँको परिवारको जिन्दगी बन्छ भने बनाउनुहोस्। पैसाको कुरा होइन, इमान इज्जतको कुरा हो के। म एउटा छोरी मान्छे हो, तपाईँलाई मैले ट्रेन स्टेसनमा कठालो समात्दाखेरि तपाईँ किन गर्न सक्नु भएन? मसँग कि एक्सन लिनु पर्थ्यो कि चाहिँ नि तुरुन्तै तपाईँले म पेमेन्ट गर्न सक्नुहुन्थ्यो यदि मर्द हो भने। अर्काको पैसा खाएर ठुलो कुरा गर्ने
अब हजुर, अब आगामी दिनहरूमा पनि भारतमा धेरै कार्यक्रमहरू हुने तर्खरमा छन् र विगतमा धेरै कार्यक्रमहरू भइरहेका छन्।
अनि
इतिहास हेर्ने हो भने भारतमा धेरै कलाकारहरू आएर गइसक्नु भएको छ र आउने क्रम जारी छ। त्यस्ता आउने कलाकारहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ? भारतमा यस्ता घटना त घटिरहेका छन्।
मलाई सन्देश दिएको थिएँ मान्छेले, मैले के गर्न सकिनँ। अनि यो कारणले गर्दा फेरि यस्तो हुन्छ क्या, अन्य आयोजकहरूले भन्दाखेरि के लाग्छ, अब मलाई नि थुप्रै त्यहाँ आयोजकदेखि लिएर या विभिन्न कलाकारदेखि लिएर सबैले भनेको थिएँ। मैले भने दिपकजीको कोही एन्टी मान्छेहरू होला होइन, त्यो आरिसले भने होला भन्ने सोचेर मैले चाहिँ त्यो गरेँ होइन। अनि दिपकजीकै फेभरमा म काम गरेँ, तर के भयो लास्टमा दिपकजीले धोका दिनुभयो। त्यस्तै गरेर अरूले भने मान्छेले पत्याउँदैन, यदि खुद दुःख पाउने मान्छेले भनेको त पत्याउँछ नि त मान्छेले।
हजुर हजुर।
त्यही भएर मैले चाहिँ त्यही भन्न चाहन्छु, बुझेर गर्नुहोस्। अब अरू ठाउँमा त खोइ अब लकी नै भन्नुपर्छ, कहिले पनि त्यस्तो परेको छैन होइन।
हजुर।
अब त्यहाँ गएर त्यस्तो पर्यो, मेरो इन्टेन्सन त्यो होइन कि दिपकजीको बदनाम गरौँ, उहाँलाई सकाइदिउँ, उहाँको ऊ गरौँ भन्ने मेरो कुनै इन्टेन्सन छैन यार। बिचरा ऊ पनि काम गरेर खाने मान्छे हो, ऊ पनि एउटा मजदुर मान्छे हो, बिहान दिउँसो काम गरेर बिहान बेलुका छाक टार्ने मान्छे हो, हामी पनि कामै गरेर खाने मान्छे हो।
हजुर।
उहाँको बिचरा त्यो जिन्दगी बिगार्दैन मैले के पाउने हो र? खालि आफ्नो व्यवहार सुधार्नुहोस् भनेर एउटा वार्निङ हो के।
हजुर।
बार बार यो गल्ती दोहोऱ्याउने उहाँलाई छुट छैन। पहिलाका कलाकारहरू पनि रुष्ट छन् र अहिले हामी पनि त्यस्तै भयौँ, भोलि अरूलाई पनि त्यस्तो गर्नुभयो भने त ठुलो पाप गरिसकेपछि उहाँ आफैलाई थाम्न गाह्रो होला क्या, दुनियाँको पाप गरेर होइन।
हजुर।
मैले त्यही कारणले गर्दा एउटा अवेर होस् मान्छेहरू र राम्रो जेन्युन जो त्यहाँ चाहिँ नि आयोजकहरू हुनुहुन्छ इन्डियामा, उहाँहरूलाई असर नगरोस् यस्तो व्यक्तिको कारणले गर्दा।
एउटा सन्देशमूलक पनि भयो।
भोलि इन्डिया भन्ने बित्तिकै कलाकार जान नमान्ने अवस्था नआओस्। अहिले पनि धेरै रूपमा बदनाम छ होइन, त्यो नहोस् भनेर मात्रै र भोलि अरू कलाकारले दुःख नपाओस्।
हस्।
मेरो इन्टेन्सन यति हो, पैसा दिन चाहनुहुन्छ मेरो परिश्रमको फल हो होइन, दिनुपर्छ भन्ने लाग्छ भने दिनुहोस्, होइन भने खानुहोस्, तपाईँलाई दान भयो।
हजुर। हस्, हामीलाई समय दिनुभयो आफ्नो।
पैसाको लागि त्यो गर्ने सिर्जना खत्री हाउडे माया पैसाको लागि त्यो गर्ने मान्छे होइन कि, यति कुरा राख्न चाहन्छु।
हजुर। हस् सिर्जनाजी, हामीलाई समय दिनुभयो, व्यस्त समयका बावजुद पनि हामीलाई यो सबै जानकारी दिनुभएकोमा र दर्शकहरूलाई छर्लङ्ग पारिदिनु भएकोमा हजुरप्रति फेरि पनि निकै आभारी छौँ र भोलिका दिनहरूमा फेरि पनि यसै गरी।
र मलाई इन्डियाबाट पनि कुनै मान्छेले उचालेको होइन, नेपालबाट पनि कुनैले होइन, म जे हो त्यही फ्याक्ट मान्छे, अरूले उचालेर उचालिने मान्छे होइन होइन।
हस्।
हामी सबैजना कलाकार पीडित छौँ, जति पनि सहभागी थियौँ होइन, नेपालबाट त्यहाँबाट हुनुहुन्थ्यो, हामी पीडित छौँ। पीडित भएको हिसाबले मैले आफ्नो धर्म हो, आफ्नो पीडा व्यक्त गर्न पाउनु मैले गरेको हो। त्यसमा कोही तपाईँहरू भ्रमित हुन पर्दैन, जे हो त्यही फ्याक्ट भने हो।
कसैबाट परिचालित भएर र कसैले चाहिँ उस्काएर सिर्जना खत्री बोलेको हो, आयोजकलाई चाहिँ बदनाम गरेको भन्ने आरोप पनि आएको छ, त्यो पनि उहाँले क्लियर गरिदिनु भयो।
पैसाको लागि लाग्छ भने नो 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 नेभर। म आफ्नो खुट्टामा उभिएको एउटा लेडी हो, मैले किन त्यो दुनियाँको खुट्टामा उभिने अथवा अरूले भन्दैमा चाहिँ नि म त्यो गर्ने गरौँ, त्यो कदापि होइन।
हजुर, यो कुरामा पनि हजुरले क्लियर पारिदिनु भयो। बुझ्ने दर्शक र बुझ्ने शुभचिन्तक र हाम्रा सबै साथीहरूले बुझ्नु भएकै छ, बुझ्नुहुनेछ र आगामी दिनहरूमा यस्तो घटनाहरू हामीले सुन्न नपाइयोस् र कलाकारलाई नेपालबाट बोलाइसकेपछि।
अब नगर्नुहोस्, अब सुध्रिनुहोस् दिपकजी, सुध्रिनुहोस्। अब यो कुराबाट तपाईँले जिन्दगीमा धेरै पाठ सिकेर अगाडि बढ्नुहोस्।
हजुर।
एउटा टिम वर्क गर्न सिक्नुहोस्। कलाकारलाई पनौती भन्ने तिनीहरूको कारणले गर्दा दर्शक आएन भन्ने होइन, पहिला आफ्नो म्यानेजमेन्ट बलियो बनाउनुहोस्, आफू बलियो हुनुहोस्, त्यहाँनिरको मान्छेहरूलाई समेट्नुहोस्। त्यहाँ पत्रकार तपाईँदेखि रुष्ट थियो, त्यहाँको सामाजिक व्यक्तित्वहरू रुष्ट थियो, त्यो चाहिँ नि पुणेको कार्यक्रम किन फ्लप भयो थाहा छ? त्यहीँको मान्छे रिसाएर तपाईँसँग एकछिन अगाडि उसैको घरमा भात खाएको मान्छे हामी, त्यही व्यक्ति चाहिँ आउनु भएन त्यो प्रोग्राममा, तपाईँबाट रुष्ट हुनुभयो। तपाईँले मान्नुपर्ने मान्छेहरूलाई, गर्नुपर्ने मान्छेहरूलाई, कोअपरेट गर्नुपर्ने मान्छेहरूलाई साथ लिएर हिँड्नुहोस्, एक्लै गर्न नखोज्नुहोस्, एक्लै कमाउन एक्लै खान नखोज्नुहोस्, कहिले पनि सफल भइँदैन।
हजुर।
त्यहाँको व्यक्तिहरूलाई समेटेर अगाडि बढ्नुहोस्। आफूले कार्यक्रम गर्दा के के कुरामा कमजोरी गर्नुभयो त्यो कुरालाई पनि औँल्याउनुहोस् र कलाकारलाई दोष दिन बन्द गर्नुहोस्। त्यहाँ कस्ता कस्ता सबै कलाकार जोस एक दुईटा गीत गाउनु भएकोदेखि लिएर सुपरस्टारसम्म कलाकार जानुभएको छ, सबैको कार्यक्रम सफलै भएको छ। तपाईँको जब म्यानेजमेन्ट बलियो हुँदैन तब कुनै पनि कार्यक्रम सक्सेस हुँदैन, बुझ्नुभयो? त्यो कुरालाई ख्याल राख्नु, कमजोरीलाई अब सुधार्नतिर लाग्नुहोस्। कलाकारले आँखा खोलिदियो मेरो, अब यस्तो हुनुपर्छ भनेर सुध्रिनुहोस्। तपाईँले यो मौका पनि हो, म त्यो भन्न चाहन्छु।
हस् सिर्जनाजी, हामी अन्तिममा छौँ। हजुरले धेरै समय दिनुभयो र धेरै कुराहरू क्लियर पारिदिनु भयो सिर्जना खत्री।
यस्तो घिनलाग्दो यार, केही हजार रुपियाँको कारणले गर्दाखेरि यतिसम्म मान्छे कसरी गिर्न सक्छ?
हजुर।
त्यो दिन मन लाग्दैन, त्यो छैन भने तपाईँ राम्रो व्यवहार गरेर चाहिँ नि ल यस्तो यस्तो भयो भनेर भन्दा भइहाल्यो नि। जाऊ लोभ गरेर पैसा टोइलेटतिर गएर गनेर अनि त्यसपछि मसँग छँदै छैन, दिँदै दिन्न, के गर्छस् गर भनेपछि बल्ल भिडियो बनाएको मैले, त्यसै बनाउँछु त म।
हस्, हजुरले यो विषयमा क्लियर पारिदिनु भयो र हिजोका दिनमा दीपक साई ठकुरी सम्पर्कविहीन भएको खबर बाहिर आइसकेपछि, सम्पर्कमा आइसकेपछि उहाँले चाहिँ
हस् हस्, thank you so much. अनि किन सम्पर्क हुनुभयो? तपाईँको पनि मोबाइल सग्लै थियो, बुढीको पनि मोबाइल ठिक थियो, किन सम्पर्क विहीन हुनुभयो? जब तपाईँलाई केही सिप लागेन त्यसपछि तपाईँ आएर बोल्नुभयो।
अनि हिजोका दिनमा हजुर हिजो चाहिँ उहाँ चाहिँ सम्पर्कमा आएर विभिन्न मिडियामा लाइभमा आएर पनि उहाँले तपाईँहरूसँग सम्पर्क गरेर समस्या समाधान गर्छु भन्नुभएको छ।
भैया कुरा गर्ने। अब जति सुधार्न खोजे पनि उहाँको कुरा सुध्रिनेवाला छैन। उहाँले पीडा दिएकै हो, कलाकारलाई पीडित बनाएकै हो, त्यो कुरा 100% स्योर छ। हामीले किन त्यो वाहियात समय बर्बाद गर्ने, हाम्रो कहाँ फुर्सद छ यार, बेकारमा दुनियाँको न्युज बनाएर बस्ने, दुनियाँलाई उ गर्ने हाम्रो फुर्सद छ त?
हजुर
हाम्रो काम छैन, कहाँ उसको पछि लगाएर हामी बसिरहन्छौँ?
हजुर।
यदि घटना यथार्थ होइन भने, यथार्थ घटना हो, त्यो कारणले गर्दाखेरि बाहिर लिएर आइयो। अनि
हस् सिर्जनाजी, हामी अन्तिममा छौँ र सिर्जनाजी अब दीपकजीले पनि सम्पर्कमा आएर केही कुराहरू गर्नुभएको छ। सकेसम्म यो समस्याको समाधान भएर तपाईँहरूको पारिश्रमिक पाइएको खबर, शुभ खबर हामीले सुन्न पाऊँ।
मेरो भनाइ त्यही हो, पारिश्रमिक दिन मन लाग्छ, आफ्नो आत्मालाई सोच्नुहोस्, भगवान्लाई सोच्नुहोस्, आत्मामा हात राखेर सोच्नु, अनि त्यसपछि यो यिनीहरूलाई मैले गर्नुपर्ने कर्तव्य मेरो के बाँकी छ भनेर एकचोटि सोध्नुहोस्, आफूले आफूले प्रश्न गर्नुहोस्, त्यसपछि गर्न मन लाग्छ भने गर्नुहोस्, गर्न मन लाग्दैन भने नगर्नुहोस्। तर हामी पीडित भएको कारणले गर्दाखेरि हामीले आवाज उठाएको, त्यति नै हो मेरो भनाइ।
हस्, हामी छुट्टिन्छौँ सिर्जनाजी अब अहिले है त।
हस् हस्, thank you, thank you.
हस्, thank you.
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।